मेरे देश की धरती सोना उगले उगले हीरा मोती।
पनि हाल्छन्।
अनि
मामाले त गर्ने त्यस्तै हो, सनले चाहिँ किस गरे।
बेइज्जती।
बहुत।
I am humbly request भन्छ के भन्छ। गुड मर्निङ साथीहरू, जोजोलोपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि उपस्थित भइसकेको छु म हजुरहरूको माझमा एक न्यू भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि साथीहरू भिडियो हेरिसकेपछि आज सुरुमै भन्न मन लाग्यो कि भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट पनि गरिदिने गर्नु न हौ, पैसा त लाग्दैन त हौ लाइक कमेन्ट गर्नलाई साथीहरू, कि लाग्छ र? यसो भिडियो हेरिसकेपछि लाइक कमेन्ट पनि गरिदिने गर्नुहोस् न प्लिज। के भन्छ इङ्ग्लिसमा, के भन्छ? I am humbly request भन्छ के भन्छ? I am humbly request भन्छ के भन्छ साथीहरू? हजुरहरूलाई रिक्वेस्ट गरेँ मैले, भिडियो हेरिसकेपछि यसो लाइक कमेन्ट चाहिँ नबिर्सेर गरिदिनु होला। अनि हजुरहरूको माया साथ सपोर्ट पायो भने हजुरहरूले भिडियोमा लाइक कमेन्ट गर्दाखेरि लाइक कमेन्ट भ्युज देख्दाखेरि भिडियो बनाउने अलिकति जोस जाँगर पनि लाग्छ, भिडियो पनि बनाउन मन लाग्छ। सो त्यही भएर भिडियो हेरिसकेपछि यसो लाइक कमेन्ट पनि गरिदिने गर्नु होला। अनि आज चाहिँ म यहाँ बिहान बिहान कहाँ जानलाई रेडी हुँदैछ भन्दै हुनुहुन्छ होला, खासै जाने त कतै होइन, आज चाहिँ हस्पिटल उता जानु छ के भन्छ हेल्थ पोस्ट हस्पिटल। नानीको आज भिटामिन ए खुवाउने अरे, भिटामिन ए हो कि के हो? भिटामिन ए नै हो क्या। आज चाहिँ भिटामिन ए खुवाउने दिन अरे, अनि नानीलाई भिटामिन ए खुवाउनु लैजानु छ। त्यही भएर म चाहिँ रेडी हुँदैछु। नानीलाई रेडी गरिदिइसकेँ, अनि म पनि यसो रेडी भइदिउँ न त यसो अलिअलि। अब घरमा पो भूत जस्तो बनेर बसे पनि भयो, बाहिर हिँड्दा त अलिअलि थोपडालाई सपार्नु पऱ्यो। त्यही भएर म पनि अलिअलि थोपडालाई सपार्दैछु साथीहरू। बाहिर अब घर बस्दा भूत जस्तो भयो नि, बाहिर हिँड्दा त अलिअलि थोपडा राम्रो बनाउनु पऱ्यो भनेर लागेको। अनि साथीहरू तपाईँहरूको दिन चाहिँ के कस्तो चलिरहेछ त नि तिहार पछिको दिनहरू? मेरो त यस्तै छ, अब तिहार सकेपछि त घरमै हो जतिखेर पनि। अब भिडियो आएपछि घरकै भिडियोहरू आउने हो, बाहिरतिर हिँड्न त त्यस्तै हो। अब झन् नानी स्कुल जाने भएपछि त झनै निस्किन पाइँदैन, अब के गर्ने, गाह्रो छ हौ आमा। अनि तिमीले त खै छोरी हेलो गाइस भनिदिउ त आज, भनिदिनु ल।
Candy.
मेरो छोरीले हेलो गाइस भनिदिन्छु है अब, ल छिटो अहिले जाने क्या ढिलो हुन्छ। मेरो छोरी आज कहाँ जाने रे? भिटामिन खान भनिदेऊ।
9.
कहाँ जाने हो त?
Canteen.
Canteen जाने भने भिटामिन पनि खानु पर्यो त। आज भिटामिन, आज भिटामिन खाने हो रे।
Vitamin. Come.
खान्छ? ल हेलो गाइस भनिदेऊ।
Hello.
Hello guys, नमस्ते गरिदेऊ। खै त नमस्ते गरेको, नमस्ते गरिदेऊ। तिमी सधैँ दाँत माझ्दिनौ, नमस्ते गर ल, सबैजनालाई नमस्ते गरिदेऊ। अलि माथि हात राखेर नमस्ते, माया गरिदेऊ। I love you भनिदेऊ। सानी I love you भनिदेऊ। I love you नक्कली।
I feel
आइयो बा, ल हिँड।
dumb.
So साथीहरू अब चाहिँ हामी जान्छौँ आमा छोरी भिटामिन ए खानलाई। आमाले त खाने होइन, छोरीले मात्रै खाने हो। भिटामिन खानुपछि त आज बाबाले भन्नुभएको। ओइ चोट लाग्छ। अब अस्ति नै चोटि त रोइथिएँ, आज के गर्छु भिटामिन खाने बेलामा। सो गाइस हेर्दै गर्नु होला भिडियो। तिमी भिटामिन खाने बेला रोयो कि नै छोरी? रोएन? अनि अघि चाहिँ को रोएको त? यस्तो रोएर त्यो भिटामिन खुवाउने बेलामा के नै खानिदिनु लाए जस्तो गरेर रोएर छोरीले झन् भिटामिन खुवाउने भिडियो बनाइदिनु पर्यो, सम्झना हुन्छ पछि भनेर भिडियो बनाउनु लागेको त रोएर न मोबाइल समाउनु दिए न भिटामिन खान माने, यस्तो दिमाग खराब गरिने। यो फ्रुटी कसले दिएको तिमीलाई? पाजुले हो? निनीले होइन? पाजुले दिनुभएको? ए।
सो गाइज, अब म चाहिँ नानीलाई भिटामिन खुवाएर लिएर आएर रोएर नमानेर निनीले पुरा निचरेर जबरजस्ती मुखमा कोचाइदिनु भयो, रोई एकछिन फ्रुटी दिनुभयो, फेरि चुप लागिहाल्यो। सो साथीहरू, अब चाहिँ भिटामिन खुवाएर आइयो, अब चाहिँ आफ्नो फर्ममा आउनु पर्यो होइन। आज यसो अमिलो निचारौँ कि भनेको, त्यो अस्ति नै टिपेर राखेको अमिलोहरू छ, त्यो निचारेर चुप बनाउनु पर्यो भनेको, खै आज दिनभरिमा पनि निचारेर भ्याइन्न जस्तो छ। यस्तो अल्छी लाग्यो, तर के गर्ने, अल्छी लागे पनि आफ्नो काम त गर्नै पर्यो।
मलाई दिने
रिसाएको मान्छे हो यो, रिस हेर न रिस, कोसँग रिसाएको? अरे पोखिन्छ
दिन्न।
दिन्न दिन्न खा, कसैले खान्न तेरो खा।
के खाना मेरो मम्मी भिडियो
के भनेको दादालाई? हेर न, किन नेता बन्छिस्?
छोरा।
दादालाई तर्काइ
के गर्छिस् साँचो? म पनि धुन्छु, म पनि।
बाटो लिएर आइज।
यो
अँ
दादा।
आइया बाबै। सो साथीहरू, अब चाहिँ हामी यो कागती अमिलो कागती नै हाल्दैन, यसलाई के निबुवा भन्छ कि अमिलो भन्छ के भन्छ, यसलाई चाहिँ अब धोएर पखालेर सफा गरेर अनि यसलाई निचर्ने हो। आमा छोरा मिलेर आज कागती निचरेर सक्ने भनेको आज दिनभरि खै भ्याइन्छ कि भ्याइँदैन हेरौँ। जम्मै भुइँमा झार्दाखेरि पुरै भुइँमा खसेको नि त फोहोर लागेछ, माटो माटो भएछ, त्यही भएर धोएर सफा गर्नु पर्यो नि। ल त साथीहरू, अब चाहिँ बाबुले यो अमिलोको डल्लाहरू सबै धुँदै राख्दै गर्छ, म चाहिँ काटेर निचर्दै गर्छु। दुईजनाले मिलेर गरेपछि त कसो नभ्याइएला र। राम्रोसँग हो त्यसरी मिचेर डल्लाहरू हो त्यसरी पखालेर अनि जम्मा गर, म काटेर गर्छु, निचर्दै गर्छु है। ल त साथीहरू, म चाहिँ आफ्नो फर्ममा आइसकेँ। बरु यो धेरै अग्लो भयो क्या हो।
म पनि हो।
म चाहिँ आफ्नो फर्ममा आइसकेँ साथीहरू, कपडा सपडा फेरेर। अब ए यहाँ त अमिलो पोख्यो, अमिलो पोख्यो भने त फेरि सबै यो सिमेन्ट त पुरा कलर चेन्ज भइहाल्छ त, यहाँ त बोरा ओछ्याउनु पर्छ। अमिलो पऱ्यो भने त फेरि सबै हुन्छ के।
ओइ पक्का छ।
के
के भनेको त्यो दादालाई?
अनि पखिन्छ त म के गरौँ?
मम्मी पक्यो।
किन यति धेरै नेता भएको होला कि यो केटी?
Wow, mummy happy.
So guys, यसलाई भन्छन् असली सोना, मेरो देश की धरती सोना उग्ले उग्ले हिरा मोती। यो चाहिँ मेरो घरको सोना हो, यसलाई भन्छन् असली सोना। त्यस्तो त्यो ढाई ढाई लाखको सोना किनेर को लगाउँछ, यस्तो यस्तो सोना पो लगाउनु पर्छ। सो गाइज, गुड मर्निङ, जोजोलपा दर्शन नमस्ते, जोजोलपा दर्शन नमस्ते भन्दै आज फेरि आइसके साथीहरू म हजुरहरूको माझमा। हिजोको भिडियो त्यतिकै भिडियो स्टार्ट गरेको थिएँ, भिडियो बनाउँदा बनाउँदै अनि स्पेस फुल भएछ र त क्यामेरै बन्द भएछ साथीहरू। अनि हिजो अमिलो निचरेर पनि भ्याइएन, आधी मात्रै निचरे। त्यही भएर फेरि अब त्यही आधी भिडियो भए पनि आजबाट त्यही भिडियोमा जोडेर अब 2 दिन लाएर एउटा भिडियो बनाऊँ भनेर अनि हिजोको भिडियोबाटै मैले आज स्टार्ट गर्दैछु। सो हिजो चाहिँ आमा छोरा मिलेर अलिकति निचरेँ, म अब आज कति निचर्न सकिन्छ हेरौँ। अब चुक बनाउनलाई अमिलो निचरेको हिजोदेखि निचर्न सुरु गरेको, आमा छोराले अलिकति निचरियो, त्यसपछि फेरि साँझतिर भान्जी आउनुभएको थियो, अनि बेलुकातिर फेरि अलिकति निचर्यौँ माइजू भान्जी मिलेर। अनि अब फेरि अहिले निचर्दैछु। अब पहिला यो अमिलोको यो बोक्राहरू सबै फालेर काटेर गर्नु पर्यो, अनि त्यसपछि बल्ल निचर्नु पर्यो। यो बोक्रासँग साह्रै गाह्रो हुन्छ कि काट्न साह्रो हुन्छ, बाक्लो हुन्छ। अमिलो निचर्ने साँचो खोजेको पनि कहीँ पाइएन। अब गएर ग्रिल उद्योगमा अर्डर दिन पर्ला जस्तो छ, आफैले डिजाइन दिएर यस्तो यस्तो बनाइदिनुहोस् भनेर। पहिला पहिला हाम्रो मेरो अजीको थियो कि त्यो झिलिङ्गा सिन्कामारी भन्छ कसैले कसैले झिलिङ्गा भन्छ नि, हो त्यस्तो सिन्कामारी झिलिङ्गा बनाउने काठको थियो कि, काठको थियो। त्योमा पिठो ढेँडो ओढालेर अनि त्यसपछि त्यसमा पिठो हालेर अनि माथिबाट यसरी थिचेपछि तलबाट पुरा लहरा निस्किन्थ्यो कि। हो त्यस्तै वेल्डिङ पसलमा गएर ग्रिल उद्योगमा गएर मलाई पनि यस्तै बनाइदे भन्नु पर्ला जस्तो छ। त्यस्तोमा यसरी काटेर अनि राखेपछि माथिबाट थिचेपछि मजाले रस निस्किन्छ नि त। त्यही भएर सोचिरहेको छु वेल्डिङमा गएर एउटा बनाऊँ कि क्या हो भनेर। फलामको अब काठ पाउन त गाह्रै छ, जमाना अलि धेरै विकसित भएर काठ पाउन आजभोलि गाह्रो छ। काठभन्दा फलाम सस्तो पर्छ साथीहरू, किन्न हिसाब गर्ने अनि किन्ने भने काठभन्दा फलामै सस्तो पर्न जान्छ। अनि त्यही भएर एउटा फलामको बनाऊँ कि भनेर सोचिरहेको छु। अमिलो फेरि फलामको बनाउँदा अमिलोले त पुरै खाइदिन्छ फलाम त, कति कति नै टिक्ला र त्यो त अमिलो निचरेपछि त काठको त काठकै राम्रो हुन्छ, फलाम त अमिलोले त फलाम खाइदिन्छ नि त पुरै। चक्कु त फलामको चक्कुले डेली अमिलो काट्यो भने कति खिन्छ। अमिलो काट्दा अमिलो निचार्दा फलामको चिजहरू एकदम छिटो खिन्छ नि त। त्यही भएर फलामभन्दा त काठकै राम्रो हुन्थ्यो। अब काठको पनि नपाएपछि त्यही भए पनि जुगाड गर्नुपर्छ जस्तो छ। के गरौँ के गरौँ, हातले निचर्न त लास्टै गाह्रो। अब अरूले बनाएको चुक यति ल्याउ न भाइ भन्न पो सजिलो हुन्छ साथीहरू, आफैले मरिमरि निचरेर बनाउन त गाह्रो पो हुँदो रहेछ। अरूसँग मागेर खान त सजिलो भएको थियो, आफूले बनाउन पर्दा त गाह्रो भइरहेछ यहाँ। पहिला पहिला के हो चुक आफूले नबनाउँदा क्या किन्दाखेरि अनि यति चुक लैनी जाब चुक पनि कति महँगो हो, कति महँगो भन्नु अलिक सस्तोमा दिनु न, कति सजिलैसँग भन्थ्यौँ हामीले। अहिले आफूले बनाउन परेपछि बल्ल थाहा भएछ कति मेहनत लाग्छ, कति दुःख हुन्छ चुक बनाउन भनेर। यो मेहनत र दुःख देख्दाखेरि त खासै महँगो होइन जस्तो लाग्छ आजभोलि। आफूलाई परेपछि बल्ल थाहा भयो कि जे कुरा पनि आफूलाई परेपछि नै थाहा हुने हो। आफूले गरियो भोगियो पर्यो अनि बल्ल थाहा भयो चुक बनाउन कति मेहनत लाग्छ, कति हात दुख्छ। हिजोदेखि चक्कु चलाएको यस्तो यो पुरा दुखेछ, यो यस्तो दुखेछ। अब के गर्ने, यत्रो अमिलो यतिकै फाल्न पनि भएन। चुको अब पकाएर चुक बनाएर राख्यो भने वर्षभरि आफूलाई खान पुग्छ, किन्न गयो भने कति महँगो पर्छ। त्यही भएर आफ्नो घरमा भएको चिज बनाएर राख्नु त नि भनेको साह्रै गाह्रो भइसक्यो साथीहरू। यहाँ हात दुखेर हिजो आमा छोरा मिलेर गऱ्यौँ, साँझतिर एकछिन भान्जी आउनुभएको थियो, भान्जीले पनि यसो अलिअलि लाइमिली गरिदिनु भयो। फाइनल्ली साथीहरू निचरेर यति बनाइयो, यति चुक बनाए, चुक अरे अमिलोको रस यति भयो। हिजोदेखि निचर्दा निचर्दा यति भयो। अनि यहाँ हाम्रो नयाँ क्यान्डिडेट थपिनु भयो अमिलो निचर्ने। ल हेलो भन्नु, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। Hello guys.
नमस्ते।
पागल।
म हेलो भन्दैन।
सो साथीहरू बिहान चाहिँ म एक्लै एक्लै यहाँ बोक्रा छिलिरहेको थिएँ मरिमरि अमिलोको। अहिले चाहिँ भान्जी आइपुग्नु भएको छ यहाँ निचर्नलाई, खाँदै निचर्दै गर्दैछन् मान्छेहरू।
हिजोको डब्बा हो यो, हिजोदेखि मैले निचेर छु होइन।
अँ के हिजो पनि निचर्नु भएको छ, हिजो पनि निचर्नु भएको थियो, आज पनि अझ यहाँ यत्रो छ बोक्रा छिलेर राखेको निचर्नलाई यत्रो बाँकी छ। अनि त्यसपछि यतातिर चाहिँ धोएर यहाँ यति रेडी पारेछु। अझ यहाँभित्र यता अँधेरोमा कता कुनामा यत्रो थुप्रो छ, यो निचरेर त खै आज पनि भ्याइँदैन जस्तो छ। अब हेरौँ रातभरिमा त भ्याइएला कि, आज निचरेर भ्याइयो भने भोलि पकाउने हो फेरि घ्वाइँ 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 पारेर। साथीहरू म त कालो देखेछु होला है, देखेको छैन होला, म त देखेछु,
यस्तो यस्तो देखिनु भयो। अलि तल गर्नु न, अलि तल हो, हो त्यहाँबाट हो।
हिरोइन देखेछु।
एकदम सनले किस गरेको देखिनु भयो। मामाले त गर्ने त्यस्तै हो, सनले चाहिँ किस गरे। बहुत मामाले त गर्ने त्यस्तै हो, सनले चाहिँ किस गरे बहुत सही तरिकाले।
पागल कस्तो मान्छे होला।
अब जसलाई
म हालिदिन्छु सबै।
अफिसबाट आएर ब्याग पनि नउतारिकन घर बाहिर दौडिन हतार थियो, अनि त्यसलाई अब तपाईँको थोरै सनले त किस गरेर मामाले नगरे पनि।
हात दुखिसक्यो।
कसलाई सुना त्यस्तो दुःख कुरा?
त्यही नि अब कोही आइदिन्छन् कि निचर्न,
कोही कोही यहाँ कोही पनि छैन। अब यो यहाँ कोही छैन।
म मात्रै बाँकी छु भन्नु।
मजदुर म जहाँ पनि जाने मै एउटा छु।
अब मुखहरू पनि आज गइहालेँ। ल साथीहरू
अनि कति तलबाट माथिबाट बनाएको त पुरै।
अब यो निचरेकै मात्रै भिडियो बनाउने भने त साथीहरू अब कति लामो हुन्छ कति लामो हुन्छ। अब एकैचोटि चुक बनाएर देखाउँछु मैले। फाइनल्ली साथीहरू अमिलो निचरेर भ्याइयो। अब चाहिँ चुक पकाउनु पर्छ। चुक पकाउने हो यो कडाइमा, यत्रो कडाइमा चुक। अमिलो निचारेर सकियो, अब चाहिँ चुक बनाउनु पर्छ गाइज। औ धुवा के भयो आगो। अब चाहिँ हेरौँ कति बन्छ। दुई बाल्टी चुक, दुई बाल्टी अमिलोको रस, दुई बाल्टी निस्किएको छ। अब यसबाट कति चुक बन्छ साथीहरू हेर्दै गर्नुहोला। सबैभन्दा पहिला तेल हाल्ने, यति तेल हाल्छु, धेरै हाल्दिनँ। यो तेल हाल्यो भने चाहिँ चुकमा ढुसी लाग्दैन कि। मैले पहिलोचोटि चुक बनाउँदा फर्स्ट टाइम चुक बनाएको भिडियो चाहिँ मैले बनाइनँ, त्यतिखेर मलाई थाहा थिएन है। अब त्यतिखेर त म युट्युबमा पनि लागेको थिइनँ नि त, मलाई त्यति ज्ञान पनि थिएन। त्यति बेला चाहिँ मैले फर्स्ट टाइम चुक बनाउँदा चाहिँ अमिलोमा यो के भन्छ तेल नहालिकन डाइरेक्ट अमिलोको रस हालेर पकाएर मजाले चुक बनाएको थिएँ। त्यतिखेर चाहिँ एकदम ढुसी लाग्यो क्या चुक। राम्रो त राम्रो बनेको थियो, बाक्लो राम्रो बनेको थियो चुक, तर त्यसरी बनाउँदा चाहिँ ढुसी लाग्दो रहेछ। अनि त्यो खाँदाखेरि अब अमिलो चाहिएपछि झिक्ने, अचार बनाउने, अनि त्यसपछि ढक्कन लगाएर राख्ने, अनि अर्कोचोटि चाहिँदाखेरि ढक्कन खोलेर हेऱ्यो माथिको लेयर पुरै के ढुसी लाग्ने, सेतो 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 ढुसी लाग्ने त्यस्तो भयो। अनि त्यही भएर मैले चाहिँ नेक्स्ट टाइम आफै सिकेको नि त, अब कसैले सिकाएको रेसिपी भए पो अनि पर्फेक्ट तरिकाले यसरी गर्ने यसरी गर्ने भन्ने थाहा हुन्छ। अब आफै अब अरूले भनेको सुनेको भरमा यसरी अमिलोको रस निचरेर पकायो भने चुक बन्छ अरे भन्ने सुनेको थिएँ। अनि त्यही भएर अनि आफैले घरमा अमिलो थियो अनि ट्राई गरौँ न त एकचोटि भनेर मैले पहिलोचोटि चुक बनाएको थिएँ। त्यतिखेर चाहिँ नजानेर ढुसी लागेको थियो। अनि पछि फेरि ढुसी लागेपछि मैले यसो सोचेँ अचारहरूमा पनि अलि तेल कम भयो भने डब्बाको अचारहरू कस्तो ढुसी लाग्छ नि त, अनि त्यही भएर सोचेँ तेल हालेर बनायो भने ढुसी लाग्दैन कि भनेर फेरि नेक्स्ट टाइम ट्राई गरेँ। नेक्स्ट टाइम बनाउँदा चाहिँ मैले तेल हालेर पकाएको थिएँ, तेलमा झानेर। त्यति बेला चाहिँ ढुसी लागेको थिएन कि, त्यही भएर मैले योचोटि पनि सेकेन्ड टाइम चुक बनाउँदा चाहिँ मैले भिडियो बनाएको थिएँ, किनभने त्यतिखेरसम्म मैले युट्युब च्यानल पनि खोलिसकेको थिएँ, युट्युब च्यानल थियो। अनि मैले चुक बनाउने भिडियो पनि बनाएर हालौँ न त भनेर सोचेर मैले चुक बनाएको भिडियो हालेको थिएँ। त्यसमा पनि पहिला तेल हाल्न बिर्सेर पछि माथिबाट हालेर पकाएको थिएँ, तर राम्रो बनेको थियो, ढुसी लागेन। ठ्याक्कै पोहोर बनाएको एक वर्ष भयो, अब यति यति बचेछ पोहोर साल बनाएको चुक। त्यही भएर अब अहिले यसपालि पनि म बनाउँदैछु साथीहरू। यसपालि पोहोरको भन्दा धेरै छ अमिलोको रस, अब हेरौँ कति बन्छ। पोहोर साल धेरै थिएन, थोरै थियो, धेरै फलेको पनि थिएन कि अमिलो पोहोर साल। तर यसपालि चाहिँ फल्न त फल्यो, कस्तो फल्यो भनेदेखि पुरा भुइँमै ठोकिने गरेर रुख देख्नुभएको थियो अस्ति नैको मेरो भिडियो। मैले अमिलो टिप्दाखेरि अलिकति क्लिप बनाएको थिएँ, हजुरहरूले हेर्नुभयो होला, नहेरेको हेरेको छैन भने, हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नु होला। पुरा अमिलोको बुट्टा यस्तरी भुइँमा नुगेको थियो कि पुरै भुइँमा सुतेको थियो। अनि अस्ति बुढोले काटेर हाँगाहरू पुरै तल तलको काटेर अनि सबै टिपेर थुपारिदिनु भएको थियो। अलिअलि मैले पनि टिपेको थिएँ। अनि त्यही निचरेर अब चाहिँ म बनाउँदैछु चुक। तेल तात्यो, अब हाल्नुपर्छ, छानेर हाल्नुपर्छ। ओहो, मैले त यो निकाल्ने भाँडै ल्याएन त, अमिलो निकाल्ने भाँडो। तेल जलिसक्यो।
शिव, तेल पनि हाल्छन्?
अनि
मलाई त लाग्यो यत्तिकै पकाउँछन्।
तेल नहाल्यो भने त ढुसी लाग्छ त। एक साल मैले पहिलोचोटि चुक बनाउँदाखेरि तेल नहालिकन पकाएको त ढुसी लाएर कस्तो भयो त्यो। यसलाई केमा राखौँ? यसैमा हालिदिउँ है, अनि लास्टमा छानौँ। ल
भात त्यो त धेरै भइहाल्छ त।
ल ल, हाल्नु हाल्नु। यहाँ के अरे सहायक कर्मचारी आउनुभएछ चुक बनाउन।
ऊ केही लिएर ऊ त्यसमा हाल्यो हुन्न?
केमा? त्यही एकैचोटिमा भरिन्छ, यत्रो दाना छ अमिलोको।
त्यसमा अनि के लाउनु? यसमा हाल्नु ल, यसमा हाल्नु, त्यसमा नहाल्नु कि धेरै भइहाल्छ फेरि यो छान्दा छान्दा।
यहाँबाट फेरि निस्किन्छ नि त, उसमा हालेर निचर्यो भने,
अँ त्यो पनि हो, हातले निचार्यो भने। ए दबाउनु न यसरी, यहाँ दबाएर यहाँ छान्नु अनि हाल्नु न।
दुपट्टामा हालेर निचर्यो भने अहिले आउँछ कि फेरि जम्मा गरेर अनि दुपट्टामा हालेर निचर्यो
होइन, यसरी यहाँ दबाएर हाल्नु अनि हाल्नु न। त्यति पनि चाहिएन, त्यो 4 बुन्द रस छोडिदिउँ, धेरै भइहाल्यो त्यो। त्यस्तो
आउँदैन। अलिअलि त माटोले नै खानु पऱ्यो त, मान्छेले मात्रै कति खाने हो।
त्यही त भने
धमाकेदार चुक बन्दैछ आज।
कस्तो राम्रो देखेको न कलर। बस पकाउँदा र निचोर्दा पो टन्टा हो त।
बाउको बिहे देखिन्छ पकाउँदा र निचार्दा।
हात त्यहाँ कस्तो अघि त्यो भात हाल्दा पनि त्यो कस्तो बलै नलाग्ने भनेको।
त्यही त, जब चुक पनि कति महँगो भन्न त सजिलो भएको थियो, अहिले आफूले बनाउँदा त
3 दिन लगातार गरेको त नि हो, कम हो।
होइन। पहिला पहिला के अरूले बेच्न ल्याउँदा के जाबो अमिलो पनि कति महँगो, यस्तो चुक पनि यति महँगो भनिन्थ्यो कि अहिले आफूले गर्नुपछि बल्ल थाहा भयो कति मेहनत लाग्छ भनेर।
त्यही त
साथीहरू, त्यही भएर अमिलो महँगो भयो चुक भनेर नकराउनु है, कराउनु हुन्न, जति भन्छन् त्यतिमा किन्नुपर्छ।
होइन, त्यति त होइन, राम्रै हुन्न। तिनीहरूको आधा बोतल हाल्यो भने पनि हुँदैन, हाम्रो यति हाल्यो भने नि कति हुन्छ, कति मेहनत हुन्छ।
हाम्रो घर बनाएको अर्ग्यानिक यति हाल्यो भने पनि लागिहाल्छ कि, बाक्लो बनाउँछु मैले फेरि धेरै पकाएर।
हाम्रो यति त थियो नि घरमा, अनि एक वर्ष चलेन ठ्याक्कै, अनि एक वर्ष ठ्याक्क चल्यो, अनि एउटा त्यो बोतलको किनेको चला लाग्दैन हौ।
पोहोर मैले लगाइदिएको है। किनेको त जति हाले पनि लाग्दैन, लाग्न त घरको जस्तो त हुन्न।
मलाई त मिठो पनि लाग्दैन त्यो चुक कस्तो राम्रो पनि हुँदैन।
त्यो किनेको चुक त कस्तो ऊ भन्छन् भाइ, भेनेगर पकाए, भेनेगर मिसाएर पकाएको भन्छन् कसै कसैले त। त्यो चुक छान्न, चुक चेक गर्न जान्ने अलिक सिपालु हुन्छन् नि हाम्रो नेपालका एक्सपर्टहरू।
हुन्छ नि। तर होइन हुन्छ, सबै प्योर राम्रो हुँदैन।
त्यो प्योर हुँदैन अरे के, तर हाम्रो त प्योर अर्ग्यानिक हो साथीहरू। चाहिएछ भने 500 रुपियाँ किलो है, धेरै होइन।
हामीले त नि बाक्लो पनि, हामीले त बाक्लो नि बनाउँछौँ नि, उनीहरूको त धेरै पातलो हुन्छ नि त।
ए सस्तो भयो क्या 500 रुपियाँ किलो, होइन? सस्तो भयो क्या 500 रुपियाँ किलो, यति मिहिनेत लागेछ।
हो नि त, त्यो किलो दिनुभयो भने तपाईँ यति कङ्गाल गइ हुन्न नि।
अलिक पातलो बनाएर दिने नि त बेच्ने बेलामा त, आफूले घर खाँदा पो बाक्लो बनाउने हो नि त।
हाम्रो घरको बाक्लो त्यो 500 रुपियाँ किलो दियो भने त बा कसम 4-5 हजार दिए पनि हुन्न त्यो त।
हाल्नु हाल्नु हाल्नु, कराईभरि बनाऊँ अनि अलि पाक्दा पाक्दा सुक्छ, अनि फेरि थपनमा 2 बाल्टी भयो यसपालि। पोहोर साल 1 बाल्टी मात्रै थियो,
2 बाल्टी मात्रै भयो।
एक बाल्टी र आधी थियो क्या पोहोर साल। 2 बाल्टी त भयो, यो बाल्टीले एक बाल्टी अनि त्यो अर्को बाल्टीले एक बाल्टी। सानो बाल्टी पनि यसैमा खनाएको क्या मैले।
ए
सो गाइज, अघिको एक बाल्टी चाहिँ सकिसक्यो, यो अर्को बाल्टी छान्दैछु म, आधी कराई छ यसमा। अब यो अर्को बाल्टी सुरु गर्दैछु। त्यो बाल्टीले एक बाल्टी अनि यो बाल्टीले एक बाल्टी भएको थियो अमिलो रस। अब हेरौँ पकाउँदा कति हुन्छ। अहिले यति हाल्छु, भोरी बनायो भने फेरि सब हुन्छ क्या, उम्लिएर माथिसम्म आउँछ। भोरी हालेर पकायो भने त्यही भएर आधी आधी गर्दै बनाएको छु। अब एकछिन एकछिन पकाउँछु अनि यो सुकेपछि अलिकति सुक्छ अनि फेरि अलिकति थप्छु, फेरि सुक्छ, फेरि अलिकति थप्छु गर्दै पकाउँछु। अब यो भोरी हालेर पकायो भने उम्लेर अघि झन्नै पोखिएन, भोरी हाल्यो भने सब पोखिन्छ क्या, त्यही भएर थोरै थोरै हाल्दै पकाउँदै गरेको छु। आधी कराई आधी कराई बनाउँदै पकाउँदैछु साथीहरू। 11 बजेदेखि पकाउनु थालेको, 2 बजिसक्यो, थाहा छैन यो चुक कतिखेर तयार हुन्छ।
सो गाइस 5 बजिसक्यो, 5। मेरो चुक अहिलेसम्म तयार भएको छैन, 5 बजिसक्यो। हेर्नु बल्ल बल्ल घटेर यति भएको छ। यो बाल्टीको भरि थियो, त्यसलाई थपेँ यसमा, फेरि बल्ल बल्ल घटेर यति भएछ। यो कतिखेर सुकेर चुक बन्ने हो, म कतिखेर माथि जाने हो, मच्छर लाग्न लागिसक्यो भगवान्। खाना पकाउने बेला भइसक्यो, चुक नै रेडी भएको छैन साथीहरू। आज राति होला जस्तो छ, 7-8 बज्ला जस्तो छ यो चुक बन्ने बेलासम्म। हेरौँ कति बजे बनेर भ्याउँछ यो। फाइनली साथीहरू हाम्रो चुक चाहिँ रेडी भइसक्यो। कति 6 बजे पाकेको, पाक्न त चुक 6 बजे रेडी भएको, तर यो सेलाउन राखेँ मैले, त्यही भएर अहिले त 7 बजिसक्यो। तातो थियो नि त, अनि यसलाई सेलाउन छोडेर खाना बनाउन थालेँ। सो अब चाहिँ यो सेलाइसकेको छ, अब यसलाई खन्याउनु पर्छ बट्टामा। चुकमा तेल त अलिक धेरै नै हालेको छु क्या, पुरा तैरेछ माथि, थोरै हाल्नु पनि धेरै भएछ तेल, पुरा टिली टिली टल्केछ माथि। सेलाउँछ। यसपालि चाहिँ मैले धेरै पातलो बनाएछु, बाक्लो बनाएन। पोहोर साल धेरै बाक्लो गरेर पुरा दही जस्तो जमेको थियो, त्यही भएर यसपालि चाहिँ पातलो बनाएको छु, ठिकै छ। त्यो बाक्लो धेरै बाक्लो बनायो भने पुरा त्यो अचारहरू मोल्ने बेलामा के पुरै पानीमा फिटेर अनि गर्नुपर्ने के, झ्याउ पातलो भएपछि त सट्टै खनायो मुछ्यो, सजिलो हुन्छ नि त। बाक्लो भयो भने त पुरा चोट्टा चोट्टा हुने, अनि पानीमा पहिला फिटेर बल्ल हाल्नुपर्ने के झ्याउ। त्यही भएर यसपालि चाहिँ मैले पातलो बनाएको छु गाइस। मेरो दिन चाहिँ आज यस्तै भयो। अनि हजुरहरूको दिन चाहिँ के कस्तो गुज्रियो? आशा छ हजुरहरूको दिन पनि एकदमै राम्रो रमाइलो भयो होला, राम्रोसँग बिताउनु भयो होला। अब आजको लागि चाहिँ भिडियो यति नै साथीहरू। म चाहिँ भिडियो यहीँनिर एन्ड गर्छु। अब यो भर्दा भर्दै टाइम लाग्ला जस्तो छ, यहाँ छन्नी सानो भयो। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु म। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye. So साथीहरू मैले चाहिँ अमिलो भर्दा भर्दै भिडियो इन्ड गरिहालेँ होइन, अनि फेरि यसो सोचेँ बट्टामा चुक हालेपछि एकचोटि देखाउँ न त कति भएछ चुक भनेर फेरि भिडियो बनाउँदैछु। ल भिडियो अमिलो रात भइसक्यो भने त 7 बजिसकेको थियो, अनि त्यही भएर मैले हतार हतार गरेर चुक बट्टामा भर्दा भर्दै भिडियो इन्ड गरेँ। तर भिडियो इन्ड गरिसकेपछि फेरि देखाउन मन लाग्यो बट्टामा कति भयो त चुक भनेर। सो साथीहरू मेरो चाहिँ यति 2 बाल्टी कति 20-20 लिटरको 2 बाल्टी 40 लिटरबाट यति चुक निक्ल्यो। अलि बाक्लो बाक्लै छ, त्यस्तो पोहोर सालको जस्तो बाक्लो त छैन, तर बजारमा हामीले किन्ने अमिलोभन्दा अलि बाक्लो। दिदी दाइ बहिनीको त्यहाँ फाइट परिसक्यो। बजारमा हामीले किन्ने चुकभन्दा चाहिँ अलिक बाक्लो नै छ, तर पोहोर परार बनाए जस्तो त्यो दही जस्तो बाक्लो चाहिँ भएको छैन। सो यति भयो मेरो चुक छ होला, कमसेकम 2-2.5 लिटर छ होला, 2 लिटर त छ होला, धेरै नभए नि। सो यति भयो मेरो चुक चाहिँ साथीहरू। यति भन्नको लागि अलिकति भिडियो क्लिप बनाएको, उहाँभित्र दाइ बहिनीको फाइट परिसक्यो साथीहरू। Bye bye.